पञ्चायन मन्दिर सैनामैना 1 सुन्दर पथमा रहेको दुर्गा होइन पञ्चायन मन्दिरमा राति चोरी भएकोमा अनि यो के भन्छ अरे दान पेटीका मन्दिरभन्दा केही लगभग 200 मिटर पश्चिम लगेर फुटालेर छोडेको अवस्थामा।
दोस्तों, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइस। अनि आज चाहिँ कस्तो दिन हो कि यार, ए यार भाइ, अरू ठाउँमा त चोर्थे चोर्थे होइन, भएन भनेर आज त मुलासा गाउँको मन्दिरमा धरी चोरेर गए क्या। चोरेर गए त गए, तर यार यस्तो लाज सरम हुनलाई त चोरलाई त के मतलब र होइन, यो कहाँ के हो, तिनीहरूलाई त चोरीमा मतलब कति गयो भन्नेमा मतलब हो के अरे नि यार, हो कि नै? तर यार भए जतिको मन्दिरको पुरै लिएर गयो, कलश अम्खरा दानपेटी चाहिँ उचालेर लिएर गयो। उचालेर लिएर गएर त खोलाको साइड, खोला त के भन्ने खेतको बाटो छ होइन, हो त्यही बाटोमा गएर चाहिँ फुटालेर नोटहरू लिएर गएर चाहिँ सिक्का पैसा त्यहीँ छोड्यो। अलि झ्यापमा आएर रहेछन् क्या हो कि तिनीहरू। अझै त्यहाँ चाहिँ 500 500को पनि थियो, लगभग 2500 कि यस्तै कति सय चाहिँ 500को चाहिँ त्यहीँ छोडेर गएछन्। अनि त्यहाँ चाहिँ अझै अरू अरू पनि रहेछ है। अब जुन चाहिँ अगाडिको क्लिपमा पनि देख्नुहुन्छ होइन, चाँदीको तामा मतलब पालाहरू यताउति के के हो अब रहेछ। पुलिसहरू आउनुभयो, उहाँहरूले चाहिँ हेर्नुभयो अनि त्यो जिम्मा चाहिँ हामीहरूलाई दिनुभयो, मतलब अध्यक्षलाई हस्तान्तरण गरिदिनु भयो कि दिनुभयो, ल अब सम्हाल्नुहोस् हजुरको सामान भनेर। त्यता मन्दिर लुटेर मुलासाग यहाँ आएर दानपेटी फालेर गएछन्, सिक्का सिक्का फेरि पुरै हरिपानी छ यार यहाँ त। यी माछा नि मारेर रहेछन् क्या तिनीहरूले जो। फिस्टे?
नै, यो त चाँदीका पाला हो, यो त अलग भयो।
चाँदीका, हामी त यो त अर्को दानपत्र छ कि भन्ने मान्यो ग्यास।
ठुला पैसा लिएर गए।
खोलेर देखाउनु।
के हो त, सुन हो?
यो सुनको।
यो सुन हो, यो चाहिँ चाँदी हो, यो चाँदी हो, यो सुन हो।
त्यसमा राख्नु, त्यसमै राख्नु।
थाहा पाइन्छ नि यो चाहिँ।
यहाँ राख्नु, यहाँ।
सुन अनि त्यहाँ चाँदीको।
कति यो सुनको के भन्छ यसलाई?
प्रतिमा भन्छ।
प्रतिमा, होइन?
प्रतिमा, सुनको प्रतिमा।
अनि त्यसपछि
चाँदीको प्रतिमा अनि चाँदीको पाला।
चाँदीका पालाहरू छन् है। कतिवटा छन्?
हुन्छ, उहाँहरू आफै समितिको मान्छे भएपछि त उ गर्नै पर्दैन कि। बाहिरको मान्छे भए पो अनि यो र ऊ भन्ने होइन र। सबै यहाँ आफ्नै ऊ हुन्छ त यहाँ।
5, 6, 7, 8, 9।
कतिवटा भयो?
नौवटा।
नौवटा, ल। यो तपाईँलाई हामीले बुझायौँ है।
हजुर।
अब यो भेटिएको भनेको
यो चाहिँ भेटिएको यही भयो। अनि अरू जति त्यो टिपियो नि है, त्यो टिपिएको चाहिँ त अब फेरि त्यो लकै हुन् तिनीहरूले, होइन?
अनि यो यसमा चाहिँ अरू पनि केही हुन सक्छ भन्ने।
ए, टन्नै रहेछ त सिक्का त।
सिक्का पैसा त्यहाँ पनि रहेछ।
5 रुपियाँ नि त्यहीँ छोडेर गएछ।
हेर्नु होला है,
त्यत्रो रड मुला।
500को कतिवटा रहेछ नि?
एक, दुई गएर आएको, आएर हेर्छु भने त मुला मन्दिर त टाप सिसा फुटालेर यताको पुरै सत्यानाश, धन्न मूर्ति उचालेर लिएर गएर हिँड्छन्। अनि यता मजुरा नि सबै लगेछन् अरे। छ त फेरि बजिरहेको त।
कहाँ बज्यो? यो बजेको।
ए, धन्न यिनीहरू लगेर हिँड्छन्। मजुरा नि उठाएर लगेछन्।
सबै उठाएर। झन्डै एउटा लिएर गएर हिँड्छन्।
यी चापे यहाँ यसरी फुटालेर। त्यहाँ त गु सोर यो, छि, गु पनि त्यत्रो अरे। हानी हानी दाम बनाएर, दाम त होइन, कलर निस्केको छ हल्का हल्का। यताको यो बाङ्गे छ, बाङ्गेको थियो होला सायद।
कुन?
यो के हो?
कहाँ बाङ्गे थियो? बाङ्गे छैन त्यो।
हरिब लगेछन्।
बिहारी आएपछि त पुरै
सबै। अनि त्यहाँ एउटा दानपेटी।
दुर्गा पञ्चायन मन्दिर सैनामैना 1 सुन्दर पथमा रहेको दुर्गा होइन पञ्चायन मन्दिरमा राति चोरी भएकोमा अनि यो के भन्छ अरे दान पेटीका मन्दिरभन्दा केही लगभग 200 मिटर पश्चिमतिर लगेर फुटालेर छोडेको अवस्थामा त्यहाँबाट चाहिँ रु 500का नोट पाँचवटा रु 2500 र एउटा सुनको प्रतिमा, सुनको एउटा प्रतिमा, चाँदीको एउटा प्रतिमा पनि त्यहाँ छोडेर गएको अवस्था छ।
अरू त के भन्न छ र यार गाइज, भन्ने त्यही हो।
चोर्नेले चोरेर लिएर गयो, चोरे। अनि त्यो मुलासाग मन्दिरको साइड अनि त्यो हवन गर्ने ठाउँ थियो, त्यो हवनको साइडमा चाहिँ मुलासाग त्यहीँ हगेर गएछन् क्या। अरूभन्दा कस्तो हुने रहेछ भने नि तिनीहरू चोरहरू दिमाग के हगेर गएपछि भेटिन्न भन्ने चाहिँ रहेछ कि एउटा चलन हो कि के हो, अब त्यो चाहिँ मलाई थाहा भएन। हगेर चाहिँ लिएर गयो। अब त्यहाँ चाहिँ सबले हगेर गयो के अरे नभेटिने होला भन्थे के अरे। अब हेरौँ सिसिटिभीमा देखे पार सायद छोपिन सक्दैन। फेरि राति चाहिँ औडा पानी परेर रहेछ कि पानी परेकोले के खेलाएर राम्रो रहेन क्यामेरामा। अनुमान लाउन सकिन्छ कि यति बजेदेखि यति बजे आएर रहेछन्, मान्छेको शरीर चिन्न सकिन्छ, अब ठुलो सानो भन्ने त्यो चिन्न सकिन्छ। फेस साइज सायद देखिन्न कि जस्तो लाग्छ मलाई, देखे पार त राम्रो हो। हगेर गयो, यति यति थुप्रो हगेर क्या मुलासाग यति मन्दिरमै आएर चुरोट खाएर रहेछन्, पेचाडीहरू रहेछन् क्या, चौचौ खाएर रहेछन्। अनि त्यो छैनी र अनि यस्तै एउटा रड लिएर आएर रहेछन् क्या चाबी खोल्नलाई। अनि जहाँ दानपेटी भेट्यो नि होइन, हो त्यहाँ चाहिँ त्यो रड बङ्गाउने हुन्छ नि, त्यो बाङ्गो रडलाई सिधा गरेर हो त्यस्तो चाहिँ एउटा औजार लिएर आएर रहेछन्। दानपेटी फुटालेर सबै लगेर ठुल्ठुला नोट जति लग्यो, सिक्काहरू त्यहीँ छोडिदियो। अझै नभेटेर रहेछन्, झ्यापमा थियो नि त तिनीहरू, कहाँबाट भेट्छन् त यार। हुन्छन् है मान्छेहरू। यो दोष पनि बालेन सरकारलाई दिने हो कि। आज पनि चाँडै आइयो, आज जिमबाट पनि चाँडै घर गएको नि त यार, चाहिँ 10 बज्न थालिसकेछ, 9:30 बजे आएको। लास्ट गर्मी हो कि आज फेरि, हिजो पनि यस्तै थियो गर्मी छ भनेको, पानी पर्दै थियो, सायद अब आज पनि पानी परिदिने होला। मोए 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 काम चाहिँ अब मेरो यो गाइज आज म चाँडो आएपछि भन त अझै बने छैन है गाइज, पानी चढाउन पनि मिल्दैन। अब टोइलेट जानु पऱ्यो भने मास्टरबाट बाल्टी ल्याउने, त्यहाँ भर्ने, अनि त्यसपछि चाहिँ बल्ल टोइलेट जान मिल्छ। अब बढाएर पङ्खा भन्दा है यहाँ यो इन्सुलेसन भर्ने बोतल हो, अनि पानी भरेर राखेको छौँ कि इमर्जेन्सीको लागि, उता पनि भरेर राखेको छौँ। बोतल सफा, यसमा त पानी खान पनि हुन्छ। फोहोर फोहोर गराउने फेरि मैले यो मार्करले केरेर मोए मोए बढाएर म अलि यति बाहिरसम्म झिकौँ, त्यसपछि पङ्खा बन्द गरेर अनि बाहिरतिर बढार्नु पर्ला। के गर्ने अब, चोर्ने भए त्यही लगेर जति ठुलो ताल चाल आए पनि, जति सेक्युरिटी भए पनि चोरी हुन लेखेपछि चोरी भइहाल्छ। ठुल्ठुला ब्याङ्क त लुटेर जान्छन् यार त्यस्तो सेक्युरिटी हुँदा, तर तिनीहरू चाहिँ छोपिन्छन्। तर यहाँ चाहिँ यस्ता यस्तोको चाहिँ झ्याप्प छोपिँदैन, ग्रुप भए पार मान्छे देखे भएर मात्र छोपिने। अब ब्याङ्कहरू लुट्ने भए त क्यामेरा हुन्छ पुरै, क्यामेरा त छ तर देखिन्न कि फेरि। ओके गाइज, घर आइयो। आज चाहिँ मासु एकदम गरम गरम है भाइ यार, जुसी भी है जुसी।